धन्यवाद कार्यक्रम सञ्चालकजीलाई आजको यस महत्त्वपूर्ण विषयमा बोल्ने अवसर दिनुभएकोमा। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, यस मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, एक हातमा कापी र अर्को हातमा कलम लिएर निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू र समयको महत्त्वलाई बुझाउँदै बसिरहनुभएका समय पालकज्यू, मलाई अँध्यारो बाटोबाट उज्यालो भविष्यतिर डोराउनु हुने मेरा आदरणीय गुरुवर्गहरू र घाँटीमा बिजाएको माला र निधारमा रातो टिका पहिरिन आतुर मेरा प्रतिस्पर्धी मित्र लगायत मलाई ताली बजाएर हौसला प्रदान गरिदिनु हुने अन्य मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज मिति 2082 साल 9 महिना 4 गते यसै विद्यालयमा भइरहेको वक्तृत्व कलाको प्रतियोगितामा आफूभित्र रहेको विचार प्रकट गर्न पाउँदा आफूले आफूलाई भाग्यमानी महसुस गरेकी छु र यो वक्तृत्व कलाको शीर्षक रहेको छ जातीय भेदभाव। जातीय भेदभाव भनेको जातको आधारमा मानिसले ठुलो सानो ठान्ने सोचलाई नै जातीय भेदभाव भनिन्छ। हाम्रो समाजमा दिन प्रतिदिन विभिन्न जातिका घटनाहरू घटिरहेका छन्। कहीँ जात मिलेन भनेर दुईवटा प्रेमीलाई अलग गरेका छन्, कहीँ दलित मन्दिरभित्र पस्यो भनेर उसलाई विरोध गरिरहेका छन्। आखिर के छ यो फरक जातमा महोदय? के राखिएको छ यो जातमा? हामीले फेर्ने सास एउटै छ, हाम्रो शरीरमा एउटै रगत बगिरहेको छ, तर जात किन फरक छ? उसले नै बनाएको बाजागाजाहरू हामीले मनोरञ्जनका लागि प्रयोग गरिन्छ, तर उहीसँग रम्न सक्दैनौँ। तपाईँहरूले याद गर्नुभएको छ, हामी दिनभरि मिलेर सँगै काम गर्छौँ, तर जब खाने समय आउँछ नि तब त्यो दलितलाई अँगानमा राखेर हामी भान्सामा बसेर खान्छौँ र दलितलाई आँगनमै खाना ल्याइदिन्छौँ र खाना ल्याइदिँदा पनि आफ्नो शरीरमा एक थोपा पनि पानी नपर्ने तरिकाले दिन्छौँ। पानी परिहाले पनि सुन पानीले छर्किने अथवा केही माध्यमबाट उनीहरू समृद्ध बन्छन्। के यो राम्रो हो त? यस्तो गर्दा उनीहरूको मन नदुख्ला र एकपटक उसको ठाउँमा बसेर हेर्नुहोस् त, आफूलाई पशुभन्दा तल्लो स्तरको व्यवहार गरिरहेको देख्दा खै बुझ्नै सक्दिनँ। अन्त्यमा म के भन्न चाहन्छु भने लेख्न त कानुनको विधानमा धेरै कुरा लेखिएको छ, तर व्यवहारमा भने पटक्कै पनि लेखिएको छैन। मान्छेले मान्छेलाई घृणा गर्छ, यो त कानुनको विधानमा मात्र होइन, आफ्नो व्यवहारमा पनि लेखिनुपर्छ। बिना हामी सबै मानिस हो र हामी सबै समान व्यवहारमा जिउन पाउनुपर्छ र बिना भेदभाव स्वतन्त्र रूपमा बिना हेपचेप भएर कोही ठुलो कोही सानो होइन, सबै समान रूपमा खुसी भई जिउन पाउनुपर्छ र यसैमा आफू पनि खुसी र अरूलाई पनि खुसी हुनु, अरूलाई पनि खुसी बनाउनुपर्छ। र यति बेलासम्म मेरो भनाइलाई ध्यानपूर्वक सुनिदिनु भएकोमा हार्दिक कृतज्ञता जाहेर गर्दै म पनि मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।